नमस्कार आदरणीय दर्शकवृन्द, वृष राशिवाला व्यक्तिहरूमा म उपस्थित भएको छु। आउनुहोस्, वृष राशिका जातकहरूको लागि चैत महिना आर्थिक सुरक्षा, सामाजिक सञ्जालको विस्तार, आफ्ना दीर्घकालीन लक्ष्यहरूको मूल्याङ्कन गर्ने समय रहेको छ। 11औं भाव मीन राशिमा अस्त सूर्य र शनिको उपस्थिति रहेकोले दोस्रो भावमा उच्च बृहस्पतिले तपाईँको वाणीमा सञ्चित धन बलियो बनाउन सक्ने अवस्था रहेको छ। पेसा र आर्थिक दृष्टिकोणले यो महिना अत्यन्तै महत्त्वपूर्ण र सुस्त प्रकृतिको रहन सक्नेछ। लाभ भावमा रहेका शनि सूर्यको अस्तको कारणले गर्दा आर्थिक लाभहरूमा दीर्घकालीन आकांक्षालाई उजागर गर्न सक्नेछ अनि साथै ढिलो निरन्तरता र सङ्घर्षको मात्र सम्भाव्यता हुन सक्नेछ। तपाईँका कहिलेकाहीँ लगानीकर्ताहरूमा बाधा र व्यवधानका पक्षहरू नहोला भन्न सकिन्न। दोस्रो भावमा रहेको उच्च बृहस्पतिले पारिवारिक सम्पत्तिमा वृद्धि, बचतमा सफलता र वाणीको प्रभावमा वैकल्पिक आर्थिक लाभ हुन सक्नेछ। दशौं भावमा कुम्भ राशिमा राहु वक्री र बुध अस्त मङ्गलले कार्यस्थलमा प्राविधिक प्रयोग र नवीन विचारलाई बढावा दिनेछ। निर्णय लिनु अघि दुई पटक सोचेर मात्रै निर्णय लिनुहोला। यस महिना तपाईँको शारीरिक स्वास्थ्यमा सामान्य स्थिति रहन सक्नेछ। तथापि चैत 12 गतेबाट केही सकारात्मक पक्ष रहनेछ भने 20 गते 11औं भावमा नीच मङ्गलले प्रवेशले केही रगत सम्बन्धी विकार र सामाजिक जमघटमा हुँदा सामान्य चोटपटकको जोखिम बन्न सक्नेछ। प्रेम र व्यक्तिगत सम्बन्धका लागि भने महिना गम्भीर पक्षमा रहेको छ। राजनैतिक सामाजिक क्षेत्रमा पनि 12औं भावमा नीच शुक्रले को उपस्थितिले गोप्य सल्लाह गर्दा गर्दै पनि त्यो गोप्य सल्लाह प्रस्फुटित हुन सक्नेछ। बुध वक्री अवस्थामा रहेको र चैत 28 गते नीच हुने भएकाले प्राविधिक, तार्किक र गाणितिक अर्थात् गणितज्ञ विषयमा भने विद्यार्थीहरूको लागि केही शास्ति हुन सक्नेछ। भ्रम र एकाग्रताको कमीले गर्दा साना गल्तीहरू हुन सक्नेछन्। दर्शकहरू, भन्दै म वृष राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।